बिहानभरि आएर तपाईँले जमिन थिच्नुभयो क्या अध्यक्ष खुट्टाले?
त्यो यसरी फुटेको थियो छेउछेउमा, मैले थिचिदिएको त अहिले जमेछ।
हजुर। ए अँ, यो त तपाईँको सानो परिवार छ, थुप्रै नै उत्पादन हुने देखियो अध्यक्ष।
अनि त्यो फुटेकोबाट जाँदो रहेछ क्या। यसले 5-6 महिना खान पुग्छ।
5-6 महिना पुग्यो खान।
अहिले पनि छ मसँग धान, पोहोरको धान।
अँ हजुर। ए पोहोरकै भनेपछि तपाईँ चाहिँ आफ्नै बालीकै?
तर पोहोर चाहिँ ठाउँ बेलामा धेरै पानी पऱ्यो अनि धेरैचोटि पाजा पनि भिजायो, त्यो भएकोले गर्दा।
हजुर हजुर। ल यस्तो छ दर्शक महानुभावहरू।
हप्ता अगाडि शनिबार हामीले श्रमदान गरेर अलि छिटो पनि आयौँ होइन। ए यो भन्नु त्यो छिटो हुन्छ, त्यो अर्को रहेछ।
हजुर हजुर। ए हुन्छ हुन्छ अध्यक्ष, म झिकिदिन्छु।
अनि यो 3 हप्ता अगाडि हामी 3 बजीसम्म 2 बजेसम्म काम गरेर आएर बिहान खेत बनाइराखेँ।
हजुर। अँ हजुर।
अनि दिउँसो चाहिँ श्रम गरेर आएर श्रमदाता बहिनीहरू पनि आउनुभयो, चन्द्रकला बहिनीहरू र भाइ ताप्लेजुङको भाइ जीवन भाइ र केराबारीको त्यो पानमारीको बोर्डरमा बस्नुहुन्छ उहाँ पनि आउनुभएको थियो।
अँ
उहाँहरू आएर यहाँको स्थानीयवासीसँग मिलेर त्यो शनिबार रोपेको श्रमदानको धान मैले चाहिँ पानी 3 हप्ता नपर्दाखेरि मेरो यो जग्गा चाहिँ फुटेको थियो क्या पुरै।
हजुर हजुर।
अब यो धान नखाइने भयो, श्रमदाताले यत्रो सहयोग गर्नुभएको स्थानीय मान्छेले व्यक्तिहरूले पनि बहिनीहरूले पनि भनेर चिन्ता थियो। तर अस्तिको दिन 4 दिन 5 दिन अगाडि पानी परिदिएर यत्तिको धान फर्कियो। अब चाहिँ धान खाइन्छ। फेरि मेरो अनौठो छ, यो धान खेत भए पनि बिउ राख्दिनँ, बिउ नराखेर हल्ला गर्छु अनि बिउ पनि प्राप्त हुन्छ।
अँ अँ
अनि यसपालि चाहिँ नखाइने रहेछ भन्ने चिन्ता लागेको थियो, अब खाइने भयो होइन।
हजुर हजुर।
यत्तिको राम्रो भयो नि त्यो अहिले हेर्दा।
अँ
अघि बिहानसम्म त्यो छेउछेउमा पानी थिएन।
हजुर
अनि म अघि माथिको काम गरिसकेर त्यो सरसफाइ गरेर ढुङ्गे कला पार्कको सरसफाइ गरेर आएर यो छेउछेउमा चर्केको थियो, त्यो चाहिँ ट्याक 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 टेकिदिएको थियो कि अहिले चाहिँ जमेछ क्या, अहिले निकै मजाले जमेछ।
हजुर। अँ
अनि अब त्यो गर्नुपर्ने रहेछ, किन त्यता पानी जाँदैन, पानी भरिन्छ एकछिनमा हुँदैन क्या पानी, त्यो चिरा फुटेको धजा फुटेकोले रहेछ।
हजुर हजुर
अब त्यति राम्रो त फस्टाउँदैन, त्यही पनि यत्तिकै पानी पनि हुन्छ होला भन्ने लाग्छ। धान एकदम राम्रो देखिरहेको छ अहिले हरियो।
हजुर। हरियो एकदमै छ।
अहिले यो कति भयो, 3 हप्ता त हुँदैछ भर्खर होइन। अनि
यो अध्यक्षज्यू, यो तपाईँले जस्तै अहिले यहाँनिर धान खेती होइन र आफै आत्मनिर्भर हुनलाई र आफू खानलाई पुग्ने देखिन्छ, यो कति सालदेखि रोप्दै हुनुहुन्छ या बाँझो छोड्नुहुन्छ जमिन?
हजुर म पहिला चाहिँ रोप्थेँ पहिला अगाडि चाहिँ, अनि बिचमा चाहिँ फेरि धान बजारमा पाइहालिन्छ चामल बोरामै जस्तो भने त्यस्तै के किनिरहनु रोपिरहनु भनेर मैले रोपिनँ।
हजुर।
नरोपेको झार पलाएर यत्तिकै भएको थियो। एकचोटि कुखुरा पनि पालेँ, यो भरि चढ्थ्यो कुखुरा, यहाँ बस्थ्यो। यो चाहिँ कुखुरा पालन गरेको, यता यता कुखुरा पालन, उतापट्टि माछा, यहाँ सुँगुर पालेँ।
ए हजुर हजुर। अँ अँ सुँगुर।
अनि सुँगुरले पनि डुबायो।
अँ
अनि खेतदेखि पेटसम्म भन्ने थियो, यहाँदेखि सुँगुर पाल्थेँ, त्यो सुँगुरको चारो चाहिँ माछाले खान्थ्यो, माछाले खाएर यता आउँथ्यो होइन, त्यस्तो सिस्टम पनि थियो।
ए यहाँ चाहिँ कुखुरा।
यतातिर चाहिँ कुखुरा पुरै कडकनाथदेखि लिएर हाँसदेखि लिएर टर्कीदेखि सबै पाल्थेँ मैले।
अँ हजुर हजुर।
अनि पालिसकेपछि सुँगुरले लस गर्यो, कुखुरा पनि मऱ्यो, 400-500वटा कुखुरा त त्यतिकै लोकल कुखुराहरू मऱ्यो। कडकनाथ चाहिँ पछिसम्म पालेको थिएँ, पछाडि त्यो पनि मरिसके पछाडि चाहिँ हाँस थियो। अनि त्यही 79को चुनावको टाइममा हाँस पनि सबै मासियो।
अँ
अनि सकेपछि चाहिँ यो त्यतिकै बाँझो थियो क्या।
हजुर।
अनि मेरो साहबसँग फेरि श्रममा जान थालेपछि हामीले उत्पादनसँग जोडिनुपर्छ भनेर जुन खालको सन्देशहरू दिनुभयो, जुन करेक्सन गर्नु, त्यहाँबाट चाहिँ होइन हो गर्नुपर्छ भनेर अनि कन्टिन्यू धान चाहिँ रोप्दैछु। त्यो रोपेको धानहरू अहिलेसम्म खाँदैछु मैले होइन, अहिले पनि खाँदैछु, अझै एक लट कुट्नै बाँकी छ।
अँ यो जब जब अध्यक्षज्यू म तपाईँसँग भेट्छु नि, केही न केही एउटा नयाँ सन्देश र नयाँ विषयवस्तु अत्यन्तै यो देशलाई र समाजलाई आवश्यक पर्ने विषय भेटि नै हालिन्छ।
हजुर
आज पनि तपाईँसँग आयौँ, यो धान हेऱ्यौँ, यो धान मात्रै होइन, यो सन्देश त भनिहाल्नुभयो।
हजुर
र यो फेरि धान पनि त तपाईँको पछि श्रमदाता आफ्नो निजी खुसीले सरासर आएर रोपिदिएको।
हो आएको छ। यो फले बापत फेरि म श्रममा जान पाउँछु क्या, कमसेकम यो भात खाने तर्जुमा पनि त्यसले।
अँ अँ
अनि यो खाँदै श्रम गर्न पाउँदा राष्ट्रलाई एउटा टेवा भयो नि त।
हजुर।
यो नाथे धान भन्नु होला भन्न त बुझ्ने, तर म मेरो लागि चाहिँ यो 6 महिना खान पुग्दा पनि म श्रम जान पाउने भएँ क्या।
अँ
अनि त्यो हिसाबले गर्दाखेरि अनि श्रमदाताहरू पनि आएर गरिदिनुहुन्छ। अनि त्यो हिसाबले गर्दाखेरि हामीसँग भएको चिजमा चाहिँ उत्पादन गरौँ सबैले।
अँ ए यहाँ दाल।
अब दाल रोप्नु बाँकी नै छ, अब 15 गतेदेखि उता दाल रोप्ने पर्ने भन्ने सल्लाह छ, अब त्यहाँदेखि रोप्नु त्यो हिसाबले चाहिँ अब यसो राम्रो कति राम्रो भयो।
हजुर।
2-4 दिन पानी आउँदा यस्तो दामी भयो, अस्ति पहेँलो थियो।
ओहो।
अब धान खेतलाई चाहिँ पानी नै चाहिने रहेछ होइन, त्यसो हिसाबले गर्दाखेरि ठिकै छ।
हजुर अध्यक्ष। अब अध्यक्ष तपाईँले अघि पनि भनिहाल्नुभयो, धेरै सालसम्म मैले यहाँनिर अन्य केही पशुपालन या पशुपन्छी पालन गरेर।
पोहोर त यो भित्र पनि मैले त धान रोपेको थिएँ, तर त्यहाँ चाहिँ हौसियो, यो सुँगुरको मल भएर बोट मात्रै आउने लडिहाल्ने क्या, त्यो भएर रोपिनँ त्यहाँ यसपालि चाहिँ।
ए हजुर हजुर।
अनि यो चाहिँ अहिले एक यसो हेरेको राम्रो छ, त्यहाँ अलिअलि पानी नपुगेको ठाउँमा चाहिँ अलिअलि उ छ, नभएदेखि यति राम्रो भएको छ, एकदम राम्रो छ। अब चाहिँ माथिल्लोपट्टि पनि 3 फोक्टा छ, अनि त्यो भएर
यो हजुर, यो अध्यक्ष मैले सुन्नुमा आएको कति आधिकारिक हुन्छ या हुँदैन, तपाईँलाई चाहिँ दिनमा धेरै ठाउँदेखि देश विदेशबाट कल आउँछन् र तपाईँको कर्म देखेर सहयोग त आउँछ आउँछ, सामाजिक सहयोग समाज र तपाईँले गर्नुभएको अभियानको लागि सहयोग त प्राप्त हुन्छ।
हजुर हजुर हजुर।
तर तपाईँलाई चाहिँ धेरैले अब तपाईँ वडा अध्यक्ष मात्रै होइन, योभन्दा धेरै माथिल्लो तहमा गएर काम गर्नुपर्छ, देशको सेवा गर्नुपर्छ भन्छन् अरे तपाईँलाई, यो कति साँचो अध्यक्ष?
भन्ने गरेको छ। अब भन्न त सबै जनताहरूले भन्छन्, सोध्छन्, अब भन्नु र त्यहाँ पुग्नुमा धेरै आकाश पातालको फरक छ होइन।
हजुर।
अब त्यहाँसम्म पुऱ्याइदिनु, सोचिदिनु पनि ठुलो कुरा हो मेरो लागि चाहिँ।
हजुर।
म जस्तो एउटा सामान्य किसानको छोरो होइन, धेरै पढेको पनि छुइनँ, त्यस्तो अनुभव पनि होइन होइन, तैपनि उहाँहरूले त्यहाँसम्मको एउटा त्यो गर्न सक्ने योग्यता भएको मान्छे हो भन्ने खालको उहाँले भनिदिनु भएको छ।
हजुर।
एउटा अर्को कुरा भरोसा राखिदिनु भएको छ, यो मान्छे चाहिँ एकदमै निस्वार्थ छ, राष्ट्रप्रति चाहिँ उहाँ ऊ चाहिँ एकदमै निस्वार्थ छ भन्ने खालको जुन खालको एउटा भरोसा छ, त्यो भरोसा चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन। जो कोहीले त्यो जो कोहीमा त्यो भरोसा देख्दैन होइन, त्यो भरोसा चाहिँ मेरो लागि सबैभन्दा ठुलो कुरा हो।
हजुर।
अनि उहाँहरूले जस्तो परिस्थितिमा पनि उहाँहरूले साथ सपोर्ट सहयोग गरिरहनुहुन्छ। एउटा मिडियाबाट प्रसारण भएको कुरालाई देखेर हेरेर उहाँहरूले जसरी हिजो ढुङ्गे कला पार्कमा हामीलाई खाजा नास्ताको व्यवस्था गरिदिनु भयो होइन, मनकारी व्यक्तित्वहरूले, उहाँहरू पनि भएर दिएको होइन नि, उहाँहरूको मनले देखेर केही गर्न पाए हुन्थ्यो भन्ने उहाँहरूको सपोर्ट हो। त्यसको लागि म एकदमै धन्यवाद दिन्छु उहाँहरूलाई, अत्यन्त म आभारी छु उहाँहरूप्रति होइन।
हजुर।
अनि त्यसो हुनाले अहिले पनि बिहान थिचेर केही परिवर्तन भएको छ, अनि यो अलिअलि बाँकी भएको पनि थिचिराखौँ भनेर।
हजुर। अब ढुङ्गे कला पार्कमा तपाईँले ढुङ्गा फुटाउँदै गर्नुभएको दृश्य तपाईँलाई थाहा नपाई मैले पनि कैद गरेको थिएँ, जुन मेरो आफ्नै फेसबुक पेज लगायत विभिन्न अन्य मिडियाकर्मी साथीहरूले आफ्नो मिडिया मार्फत त्यसलाई देखाएका पनि छन् र ती देखाए बापत चाहिँ धेरैजनाले तपाईँलाई चाहिँ सच्चा जनप्रतिनिधिको रूपमा लिएर चाहिँ विभिन्न प्रतिक्रियाहरू दिएका छन् अध्यक्षज्यू होइन।
हजुर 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 हजुर
यो तपाईँले जुन कर्म गर्नुभयो नि ड्याङ के ड्याङ ढुङ्गा फुटाएको दृश्यहरू देखिन्छ नि अध्यक्षज्यू, यो यति साह्रो मनैदेखि समाजप्रति यति नै धेरै लाग्नुपर्छ भन्ने यो किसिमको जुन भाव छ नि तपाईँमा, यो वास्तवमा यो कहिलेदेखि तपाईँमा यति साह्रो उत्पन्न हुन थाल्यो अध्यक्षज्यू?
हजुर हजुर हजुर। होइन, हामीसँग अब हामीसँग दिनुपर्ने के छ र, हामीसँग केही छैन, रित्तो हात छ। अनि दिँदाखेरि हामीले श्रम दिने हो, पसिना दिने हो होइन, अरू के दिन सक्छौँ र?
अँ अँ
एउटा निस्वार्थ भावले काम गर्ने कुरा हो, त्यो चाहिँ हामीसँग छ क्या, त्यो चाहिँ बाँड्न सकिन्छ, त्यो चाहिँ गर्न सकिन्छ भने ढुङ्गा फुटाउने कुरा हामी आज मात्रै अहिले मात्रै स्टन्टको लागि मात्रै गरेको होइन।
अँ अँ अँ
हामी पहिलादेखि ढुङ्गा, माटो, दाउरा, घाँस, मल, कचेट भनेर हामी त दुनियाँ गरेको मान्छे हो होइन। अब बिहान पहिला बाल्य अवस्थामा एक बारी कि घाँस कि दाउरा ल्याएर अनि स्कुल जानुपर्ने, बेलुका आएर अनि खोलादेखि 7 घैला पानी भर्नुपर्ने होइन।
हजुर।
त्यहाँदेखि आएर त्यो सिमल तरुल धोएर बिहान पकाउनलाई ठिक्क पानीमा धोएर पानीमा भिजाएर राख्नुपर्ने, अनि बिहान आमा बुवाहरूले पकाएर बजार लानुहुन्थ्यो, बेच्नु लानुहुन्थ्यो होइन।
अँ
अनि त्यो पनि आफ्नो बारीको भन्दा पनि बढी चाहिँ अर्काको बारीमा अदिया गरेर अनि कोदो मकै छरेर अनि साइडमा रोपेको सिमल तरुललाई बेचेर एउटा नगदी गर्नुहुन्थ्यो होइन, त्यस्तोहरू गरिन्थ्यो।
हजुर।
अनि त्यो ढुङ्गा फुटाउने भारी बोक्ने कुरा त सामान्य हो नि, 50-60 केजी 70 केजीको भारी बोकेर त यस्तो उकालो यस्तो ओह्रालो त खालि खुट्टा कुद्थ्यौँ नि घुटुमा।
होइन, त्यो त ठिक छ अध्यक्ष, त्यो त तपाईँको परिवार र तपाईँको निजी आवश्यकता पुरा गर्नका निम्ति तपाईँले गर्नुहुन्थ्यो, तर त्यो त विशुद्ध सामाजिक काम हो अध्यक्षज्यू।
हजुर हजुर हजुर
सामाजिक कामको लागि तपाईँलाई कतै तनखा पनि छैन, तर बिहानदेखि बेलुकासम्म मरिमेटेर होइन तपाईँ जस्तो थुप्रै जनप्रतिनिधि हुनुहुन्छन्।
हजुर। होइन, मलाई चाहिँ यस्तो म 14-15 वर्षदेखि एउटा मेरो अग्रज दाईहरू राजकुमार होङ्गिलु, मणिकुमार मेवाङ राई लगायतका सिनियर दाईहरूले चाहिँ एउटा क्लबको चाहिँ भुटानतिर त्यस्तो क्लब समाज हुन्थेछ, उहाँहरू भुटानदेखि आउनुभएको थियो।
हजुर। ए हजुर।
उहाँले त्यो एउटा कन्सेप्ट ल्याएर चाहिँ हाम्रो राजकुमार राईलाई भनेछ। अनि त्यो भनेपछि राजकुमार राई पनि कन्भिन्स भइसकेपछि उहाँले एउटा क्लबको गठन गरेर 14जना युवाहरू त्यतिखेर युवा युवा मिलेर, अनि त्यो गठन हुँदाखेरि चाहिँ हामी त अलि सानै दोस्रो पिँढीको हामी।
हजुर।
अनि त्यसमा चाहिँ सुरुमा हामी त बुझेको पनि थिएनौँ, पछाडि उहाँहरूले जुन खालको कन्सेप्टहरू कामहरू गर्न थाल्यो त्यो बुझेपछि ए यो त समाजको काम रहेछ भने। अनि समाजको काम गरिरहँदा चाहिँ फल्नाले चाहिँ राम्रो गरे धन्यवाद भन्थ्यो क्या, यो चाहिँ राम्रो यतिको उमेरमा यस्तो गर्ने भने।
ए
अनि त्यतिखेर कुनै पनि घरमा हाम्रो मेम्बर त्यो क्लबको मेम्बरभित्र बिरामी भयो भने हरिसमा तन्नामा पोको पारेर अनि हरिसमा लिएर क्याम्प लान्थ्यौँ होइन, जान्थ्यौँ। जाँदाखेरि गएर अनि सबैजना जाँदाखेरि चाहिँ हामी अलि मेन मेन मान्छेहरू चाहिँ त्यहाँ पर्खेर रुँगेर पनि बस्थ्यौँ।
हजुर हजुर।
अनि त्यसलाई बिरामी फेरि कभर भएर ल्याउँदा घरमा पनि आएर बेलुका पनि रुङ्ने, बस्ने, गफ गर्ने, तातो पानी तताइदिने, औषधिहरू टाइममा दिन लगाउने जस्तोहरू काम गर्दा चाहिँ उहाँहरू साह्रै खुसी हुनुहुन्थ्यो क्या।
हजुर।
अनि हामीलाई त त्यतिखेर पैसा दिने चलन त थिएन, तर पनि के अरे खाजा खाना खर्च, खाजा खानाहरू अब त्यहाँ पकाएर लु बस्नु पऱ्यो धन्यवाद आइदिनु भयो भन्दाखेरि चाहिँ काहीँ ठुलो काम गरे जस्तो लाग्ने क्या।
थिएन। ए हजुर।
घरको काम त कता कता छोडिहाल्यो होइन। अनि गाउँघरतिर त्यहाँदेखि त्यस्तो त्यही कुराहरूमा यसरी इन्भल्भ हुने, कहाँ बिरामी छ के छ त्यो हेर्ने, कसलाई ब्लडहरू चाहिएको छ त्यस्तो कुराहरू गर्दै जाँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ सामाजिक कुराको एउटा मोह बढ्दै गयो क्या।
त्यो प्रभाव पहिले परेको देखियो। हजुर।
सामाजिक कुराको चाहिँ बढी उ भयो। त्यतिखेर त्यहाँ हामीले पढ्दा पनि त्यो इतिहासहरू पढ्थ्यौँ, भूगोलहरू पढ्थ्यौँ, त्यहाँ पढ्दा पनि त्यस्तो कुराहरू धेरै देखिन्थ्यो होइन, नैतिक शिक्षाहरूमा त्यस्तो कुरा देखिन्थ्यो। अनि त्यो हेर्दा हेर्दै हामीलाई चाहिँ कतिखेर त्यो समाजसेवा गर्नुपर्छ भन्ने कुरा पस्यो थाहै भएन क्या। अनि हुँदै हुँदै जाँदाखेरि चाहिँ अब राजनीति भन्ने कुरा त हामीलाई त के राजनीति, एउटा त्यहाँ त्यो त्यो ठाउँमा चाहिँ हामीले चिनेको मान्छे छ भने उहाँलाई भन्यो भने हाम्रो काम हुन्छ भन्ने हिसाबले पनि हामीले चाहिँ अब प्रयोग गऱ्यौँ त्यसलाई होइन। हुँदै जाँदा पछि चाहिँ अब त्यो एउटा नसा जस्तो भयो। हुँदै जाँदाखेरि अब सामाजिक काम गर्दा गर्दा एउटा अहिले भन्छन् मान्छेले राजनीतिक कर्मी, तर म अझै पनि राजनीतिक कर्मी चाहिँ होइन होइन। यसरी चाहिँ मेरो चाहिँ सुरुवात चाहिँ त्यहाँबाट भयो। एउटा मुना क्लब हो मेरो चाहिँ बाल्यकालको चाहिँ एउटा सामाजिक काम गर्ने मेरो चाहिँ एउटा प्लेटफर्म चाहिँ होइन। त्यो क्लब अहिले पनि यहाँ माथि छ 5 नम्बरमा, त्यहाँको म अहिले सल्लाहकार पनि हुँ र म त्यसरी नै अगाडि बढेर अहिलेसम्म यहाँ आउनुमा यही संस्थाहरू हो जस्तो लाग्छ मलाई।
व्यक्तिको लागि जसले जो कसैले पनि गर्छन् तर समाजको लागि त्यो काम गरेको देखियो। अन्तिममा जाँदै जाँदै अध्यक्ष धानबारीदेखि नै तपाईँलाई सबैजना श्रमदाताहरूले रोप्न सघाएका छन्।
सम्पूर्ण श्रमदाताहरूलाई यो धान रोप्न सघाउने दाताहरूलाई पनि धन्यवाद, यो हेरिदिनु होला। अब बिस्तारै हामी यसको अपडेट पनि गर्दै जान्छौँ होइन।
हजुर, ल हस्, धन्यवाद, नमस्कार हजुर।
हस्, धन्यवाद, धन्यवाद, धन्यवाद।
ल आदरणीय दर्शक महानुभावहरू, अध्यक्ष धनबहादुर राईज्यू यति बेला यहाँ धानबारीमा विशेष यो धानको अलिकति महत्त्व छ, यो सामान्य धान छैन, यहाँ चाहिँ धेरैजना श्रमदाताहरूको मेहनत छ र उहाँको एउटा लगनशीलता जसले चाहिँ कृषि कर्ममा रमाउनुपर्छ र आत्मनिर्भर बन्नुपर्छ भन्ने एउटा उदाहरण हो।
मलाई त्यो फोन हेर्नु,
आफ्नो कमेन्ट अवश्य दिनुहोला भन्दै म तपाईँहरूसँग बिदा मागेँ। जय देश, जय कृषि क्रान्ति, नमस्कार। यो चाहिँ धेरै पहिल्यैदेखि आफैले धान रोप्दै आउनुहुन्थ्यो कि छोडिदिनु हुन्थ्यो दाजु?
यो मैले छोडिदिएँ
भनेपछि यसैपटक रोप्नु भयो हजुरले?
होइन, 2 साल भयो कन्टिन्यू, 2-3 साल भयो। मेरो साथीसँग सँगै रोप्थेँ,
ए हजुर,